आजको हाम्रो भिडियो चाहिँ दारिमको अचार बनाएको र हरियो खोर्सानी देख्न सक्नुहुनेछ, तोरीको तेल देख्न सक्नुहुनेछ, मिर्ची पाउडर देख्न सक्नुहुन्छ, हल्दी देख्न सक्नुहुन्छ र हामीले आज मिठो स्वादिष्ट तरिकाले अचार बनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अचार धेरै मिठो छ, हेरिदिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ र आजको मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आज चाहिँ म के गर्न आँट्दैछु भन्ने कुरा दर्शकहरूलाई पुरा भिडियो देखाउने नै छु। र आज चाहिँ म गर्दैछु यो दारिमको चटनी बनाउन आँट्दैछु। जस हामीहरूलाई अब यसो खानको लागि अब यहाँ किन्दा ओर्दा पाइँदैन, यसको अब मजाले यो गरेर चटनी बनाउनको लागि गर्दैछु। र यहाँ कसो गर्छौँ र के गर्छौँ त्यो हामीहरू बताउने छौँ। दारिम चाहिँ हिजो ल्याएको थियो, तर अलिकति भित्र अलिकति खराबी हुनुभएछ, र पनि हामीहरू अब त्यसलाई मिलाएर अनि बनाउँछौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु है त। मैले यति उगारिसकेँ, यति चाहिँ उगारिसकेँ। अब खोर्सानी यहाँनिर भाइले काट्छ, यहाँनिर तेल छ, यो के अरे के भन्छ यो मिर्ची पाउडर, अनि यो हल्दी, जिरा, अनि यो तोरीको के अरे यो कुटेर ल्याएको छौँ।
मिर्ची पाउडर।
नुन छ, नमक छ, त्यो बट्टामा हाल्ने हो। बट्टा त ठुलो भएन र।
ठिकै हुन्छ।
अब दर्शकहरूलाई हामी देखाउँदैछौँ, यहाँबाट हेर्दै जानुहोस् है।
हतार हुन्छ।
खोर्सानी चाहिँ यसरी चिरा पारेर हाल्नुपर्छ, यसरी यहाँ भाइले काट्दैछ, मैले काट्दैन। यहाँनिर अब तोरीको उयो कुटेर हालियो, जिरा हालियो। अब यो जिराको बादमा अब हामीले हाल्छौँ यहाँनिर यो यस्तो चाहिँ निकाल्नुपर्छ है गाइस, यो चाहिँ निकाल्नुपर्छ। हल्दी अलिकति हालौँ, हल्दी होइन बेसी बेसी नहालौँ, हल्दी त हुन्छ, बस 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 बस, हल्दी त ज्यादा नहाल्दा पनि हुन्छ।
अब त्यसमाथि आउँछ मिर्ची पाउडर अलिअलि यसको कलरको लागि।
मिर्ची पाउडर अलिअलि हाल्दै कलरको लागि, बस बस बस, भयो भयो भयो। अर्को मिर्ची पनि हाले चाहिँ पिरो हुन्छ। अब नमक हाल्दै यहाँनिर,
नमक चाहिँ बेसरी हाल्ने अग्लो हुन्छ फेरि।
नमक चाहिँ अब मजाले हाल्नुपर्छ यसलाई चाहिँ। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँ हामीले दारिमको चटनी बनाउँदैछौँ र नमक हाल्दै यो चाहिँ अब मैले यो हातैले घोल्नु परेको हुनाले गर्दाखेरि हातैले घोलिएको हुन्छ।
लु
यसरी मजाले यसलाई मसला चाहिँ मजाले भित्रभित्र मजाले छिरोस् है। यो चाहिँ तेलहरू यो अब तेल माथिबाट हाल्ने हो, तेल चाहिँ भरे लास्टमा मिठा तेल हाल्नुपर्छ। तोरीको तेल हाल्नु भरिसके चाहिँ अरू तेल चाहिँ अब म जान्दिनँ, तोरीको तेल चाहिँ एकदम राम्रो हुन्छ। यसलाई एक सालसम्म राखेर खाँदा पनि हुन्छ, फेरि यस्तो स्वादिष्ट हुन्छ कि तपाईँहरू
अलि हाल्नु अलिकति धेरै
अब यहाँनिर भयो हुन्छ हुन्छ।
माथिको खोर्सानी आउँछ
खोर्सानी, अब यो खोर्सानी पनि हाल्दा यहाँ
दोस्रो पल्ट
उल्टा गर्नु, उल्टा गर्नु भएन, उल्टा
तोरी मुनिको सबै निकाल्नुपर्छ माथि त।
यहाँनिर अब यो यस्तो चाहिँ सबै फ्याल्नुपर्छ है गाइस, यो सबै फ्याल्नु नि तपाईँहरूले हाल्दाखेरि यो खाँदै पनि हुन्छ, केही छैन, यो खाँदा पनि हुन्छ। तर यो अब भरिसके अब साफसफाइ राम्रो तरिकाले सँगले नै बनाएको राम्रो हो नि त।
यहाँ अब यो रेडी भइसकेको छ, यो आउँछ अब नेक्स्टमा।
कुरा हो। अब हामीले यहाँनिर सबै यो जुगाड हो, हामीले यहाँ अब जिरा सिरा कुट्न ओर्न सबै अब ढुङ्गाले यताउता गरेर प्लास्टिकमा हालेर मजाले कुटेर गरिसकेको हो यो। हामीहरू अब यहाँ कहाँ घरै जस्तो पनि घर पनि होइन, अब केही पनि होइन, यहाँ त्यसरी जुगाड गर्दै दारिम पनि कहाँबाट ल्याएर अब यसलाई यसरी यो खोर्सानी चाहिँ अब यो यसरी लामै हाल्नु क्या, यो सँगसँगै हाल्नु, किनभने यसको मात्रै टेस्ट नभएर यसको पनि टेस्ट आउँछ क्या त्यहाँनिर।
यो आउँछ नेक्स्टमा।
त्योले गर्दाखेरि खोर्सानी पनि यसरी मिस्नु यहाँनिर।
यो हाल्ने चाहिँ अलिक मुछ्ने चाहिँ भएन, थाल भएर।
मुछ्ने भएन। अब यो पनि जुगाड हो, यो पनि अब हामीले अब त्यस्तै हो, अब घर जस्तो त कहाँ हुन्छ र।
यहाँ मसलेदार भयो। अब यसलाई रेडी गरेर यहाँ डब्बा छ, यसमा हाल्नलाई।
बट्टामा हाल्ने। अब हामीले
जति खोर्सानी र नुन हालो त्यति अमिलो हुन्छ, अमिलिन्छ।
त्यति टेसिलो हुन्छ, त्यति स्वादिष्ट हुन्छ, खानालाई मजा हुन्छ। खोर्सानी चाहिँ अब यो अमिलिएर यो पिरै छ भने पनि अमिलो भएर यसको पिरो सिरो हराउँछ के, खान मजा हुन्छ खोर्सानी पनि।
यसमा यसो गरौँ, सबै मिल्न मिल्दैन होइन, आधी खन्याम अनि आधी आधी गर्दै गरौँ, मुछौँ, नमुछ्दा पनि हुँदैन फेरि मजाले। यसमा लु, यसमा हालेर
यो प्लास्टिक पोखिँदो रहेछ नि त, यो थाल सानो भयो क्या गाइस। अब घर हुन्थ्यो भने पो घरमा बनाए जस्तो त कहाँ हुन्छ र यहाँ त। यो खोर्सानीको अन्दर अन्दर सबै मसला घुस्नुपर्छ के, त्यही कारणले गर्दाखेरि हामीले यो यसरी डबल डबल
यो सानो यो नभएर बोल थाल एउटा भएर नमिल्यो।
थाल एउटा भएर यो खोर्सानीको यो भित्रभित्र यो यहाँ भित्रभित्र मसला सबै छिर्नुपर्छ के, यो मसला छिर्नुपर्छ, तेल त छिरिहाल्छ, मसला नुनहरू यो मसलाहरू छिर्नुपर्छ के। त्यसले गर्दाखेरि चाहिँ यसरी मजाले मिच्नुपर्छ, यसलाई मालिस गरिदिनुपर्छ के। मालिस गरेपछि अर्कै स्वादिष्ट हुन्छ।
दारीमा टेस्ट गर्छु कस्तो हुन्छ मसलाको। यति
मसलाको सेस गरेर यो चाहिँ हामीले यो अरूहरूलाई खुवाउने होइन, हामीहरू दाजुभाइ यतिकै यहाँ काम गर्दाखेरि अब यतिकै खानेको लागि बनाएको है।
यसो गाउँघरको याद आएर पहिला खाएको।
हामीले अब गाउँघरको गाउँमा घरमा खाएको याद आयो र यसो दारिम देख्दाखेरि मजा लाग्यो खान, अनि त्यहाँदेखि यसो बनाइहेरेका हामीले।
यो चाहिँ सेकेन्ड ट्रिपमा जान्छ।
हामीहरू अस्ति अस्ति पनि बनाएरै खान्थ्यौँ, तर हामीले भिडियोहरूलाई चाहिँ दशमीहरूलाई चाहिँ देखाउन सकेको छैनौँ भिडियोमा चाहिँ। अब योपालि चाहिँ दशमीहरू पनि बनाएर खायौँ।
अस्ति नि फलाएर खाएको मोरक्सी यही हो। अहिले फेरि किराले खाएर फेरि पलाउँदैछ। यसमा छेटा न जति फलेर खाइयो।
बाबु मासु यो बट्टामा चाहिँ अब यो टाइट गरेर हाल्दा चाहिँ राम्रो हुन्छ क्या फेरि
बक्सिङले खाँद्नुपर्छ, अब हाल्दै खाँदै गर्नुपर्छ, नभए गाडिँदैन भित्रभित्रै। यसरी हाल्नुपर्छ। यी अब छ यी यता त्यता जान्छ, खाँद्नु पनि पर्छ।
जति जाने रहेछ। अब यो पनि यसलाई
खाँद्नु पहिला एक बार खाँद्नु अनि फेरि हाल्नु। यहाँ यसरी खाँद्नुपर्छ। बक्सिङ बनाउनु, बक्सिङ
हुन्छ अलि माथिबाट खानुपर्छ, यसलाई पनि त मिच्नु पऱ्यो नि त मजाले।
नि थालमा हालेर मिसाउँ न यसलाई खनाएर।
मसलाहरू चाहिँ हामीले यो तोरी चाहिँ हामीले यसो जुगाड गरेर
तोरी पनि यहाँ हेर्नु, यी हरियो खोर्सानी
यो चाहिँ राम्रै हो है गाइस।
राम्रै हो, केही छैन, गाउँका मान्छे हौँ, सुगारी पनि हुनु हुँदैन,
गाउँका मान्छे हो, यहाँ के लागेको छ र, यहाँ केही गरेको छैन।
सुगारी मान्छे पनि हुनु हुँदैन। सानो मिठो मसिनो जे पाइयो त्यही खानुपर्छ।
अब यसरी यस्तो गरेर यसरी हालिदिएपछि यो चाहिँ सानो हामीले सानो यसो बट्टामा हाल्नको लागि राखेको है।
यो चाहिँ सानाको लागि हो जुगाड। यसलाई अब बक्सिङले मजाले खाँद्नुपर्छ यसरी, जति खाँद्न सक्यो त्यति अमिलिन्छ। अब यो माथिदेखि तेल हाल्नुपर्छ खाँदिसकेर, अनि ठ्याप्प हावा नघुस्ने गरी एउटा प्लास्टिक हालेर बिर्खाले बन्द गरिदिनुपर्छ।
अब यहाँबाट मजाले त्यसलाई हाल्दा त उता बट्टा पनि छ अलिकति, तर पुग्दैन होला नि त नि,
यसलाई हाल्नु पुग्छ, यो सबै हाल्नु पुग्छ, जति
अलिकति मात्रै छ नि त उता।
पुग्छ पुग्छ। त्यो खाने हो नि त, त्यो राख्ने होइन नि त। यसरी हाल्नुपर्छ।
तेल यसरी हालिदियो, अब तेल हालिदियो र अब यहाँनिर
यो चाहिँ हामीहरूले खाँदै गर्नलाई अर्को सानामा यति राखेको यतिको लागि, यो चाहिँ पछि खाने अमिलिएपछि। ए रेडी भयो गाइस, म मजाले देखाइदिन्छु जुम गरी गरी। ए यस्तो भयो, अब यो अलिअलि अब खोर्सानीहरू सुक्दै गएपछि, त्यो तेलमा डुब्दै गएपछि अर्कै कलर भइहाल्छ। प्याकिङ चालु भयो। टक्कसँगले यसलाई बिर्को चाहिँ फुटेको छ र यो पनि एडजस्ट गर्नु पऱ्यो। नभेटेर यही पनि खोज्दै खोजेर ल्याएको हो।
नलड्ने ठाउँमा, उयो नगर्ने ठाउँमा राख्नु पऱ्यो नि यसलाई। अब यस्तो गरेर चट्टसँगले यस्तो गरेर यो बिर्को फुटेको रहेछ कि।
बाँधिदिनु पऱ्यो त्यहाँ। सबै ढाक्दा पनि घाम आइपुग्दैन, त्यही भएर
यो पानी पऱ्यो भने भिज्छ कि, यो त भिज्नु भिजाउनु हुँदैन कि। यसलाई यस्तो गरेर घुम्च्याएर चाहिँ चट्टसँगले यसरी यहाँ बाँधिदिउँ।
यस्तो प्याकिङ भइसक्यो गाइस। अब अर्को बाँकी छ एउटा।
हामीले यो सानोमा पनि हाल्दैछौँ, सानोमा पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले अलिक दिनमा, 2-4 दिनमा खाइहाल्ने स्थितिमा बनाउन आँटेका हामीले हाल्दैछ। र अघिको त्यो ठुलो चाहिँ हामीले अब अलिक स्टकको लागि राख्नको लागि हालेर अब अलिक दिन पछाडि खानको लागि। फुल फुल हाल्नु पर्थ्यो, अब अलिक पुगेन, त्यस्तै हो, टाइट टाइट हालेको छु। खान त मिल्छ, अलिक खाना जति मिलिहाल्छ।
छेउछाउको दारिमै होइन, काङ्लातिमीको।
काङ्लातिमीको दारिम, उनालपाको खोर्सानी, सन्जितको दोकानको तेल, जिरा, तोरीको तेल, गोपीगुङको तोरी गर्दाखेरि तिन चार जग्गाको भेला पारेर गरेको हो। हामीले चाहिँ अब यहाँ
मसलेदार भयो।
मसलेदार भयो।
मसला झिम्मे फुटेर फ्याँक्नु हुँदैन।
मसला फ्याल्नु हुँदैन। दर्शकवृन्दहरू, यसरी नै बनाउनु होला, हजुरहरू पनि बनाएर खानु होला। दारिम एक किसिमको सोच्दाखेरि राम्रो जिनिस पनि हो। चटनी बनाएर एक सालसम्म स्टकमा राखेर खाँदा पनि हुन्छ। जति लामो राख्यो त्यति मिठो हुन्छ कि यो चाहिँ फेरि। पहिला पहिला हामीहरू घरमा बस्दाखेरि जहिले हुँदाखेरि खान्थ्यौँ, मजा आउँथ्यो। अनि त्यो याद आयो कि, अनि त्यसले गर्दाखेरि हामीले आज यो दारिमको चटनी बनाएर हजुरहरूले अब जान्नुभएको छैन भने पनि सिक्नु होला, अब देख्नु होला, मिठै हुन्छ, टेस्टी हुन्छ। तेल त ज्यादा हाल्नु पनि हुँदैन, ठिकै हुन्छ, त्यतिको हालेको ठिकै पनि हुन्छ। त्यो चाहिँ अब 2-4 दिनमै हामीहरू खान सुरु गर्छौँ। ल त दर्शकवृन्द, आजको लागि भिडियो यति नै हो। अब अर्को भिडियोमा फेरि भेटौँला। बाई। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। र अर्को भिडियोमा अवश्य यस्तै खालको भिडियोहरू लिएर आउनेछु नयाँ नौलो। धन्यवाद।